काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङ स्वास्थ्य चौकी काठमाडौँ रिङ रोडबाट लगभग 4.5 किलोमिटरको उत्तरी क्षेत्रमा अवस्थित रहेको छ। यो राजधानीको हिसाबले सुगम मानिएको नगरपालिकाभित्रको पनि यो स्वास्थ्य चौकी हो।
तारकेश्वर नगर क्षेत्रका स्थानीय बासिन्दाका लागि फुटुङ स्वास्थ्य चौकी सबैभन्दा नजिकको सरकारी स्वास्थ्य सेवा केन्द्रमध्ये एक हो।
यसमा चाहिँ नि
दैनिक ओपिडी सेवा, खोप कार्यक्रम, सुरक्षित मातृत्व परिवार नियोजन लगायतका आधारभूत स्वास्थ्य सेवाहरू पनि यहीँबाट उपलब्ध हुँदै आएका छन्। स्वास्थ्य चौकीका विविध अधिकांश नागरिक सामान्य स्वास्थ्य समस्या, नियमित स्वास्थ्य परीक्षण तथा बालबालिकाको खोपदेखि मातृ तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवाका लागि पनि यहाँ आउने गर्छन्। हामी देख्न सक्छौँ यो फुटुङको बेबी बिल्डिङ यो मध्य भागमा रहेको छ। त्यसैले स्वास्थ्य चौकीको सेवा प्रभावकारी हुनु अथवा यो वडावासीको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको सरोकारको विषय पनि हो। जनस्वास्थ्यको विषय स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकता हो। त्यसमा पनि स्थानीय तह अन्तर्गत रहेका स्वास्थ्य चौकीहरू सर्वसाधारणको पहिलो पहुँचमा पर्ने स्वास्थ्य संस्था हुन्। हामीले देख्न सक्छौँ यहाँ स्वास्थ्य सेवा स्वास्थ्य लाभ लिँदै गरेका धेरै स्थानीयवासीहरू देख्न सक्छौँ। स्थानीय तह अन्तर्गत रहेका स्वास्थ्य चौकीहरू सर्वसाधारणको पहिलो पहुँचमा पर्ने स्वास्थ्य संस्था हुन्। फुटुङ स्वास्थ्य चौकीमा पनि वडावासीले विभिन्न आधारभूत स्वास्थ्य सेवा लिँदै आएका छन्। तर सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन जनशक्ति र भौतिक पूर्वाधार अझ सुधार आवश्यक देखिन्छ। स्वास्थ्य चौकीमा देखिएका समस्या, सेवा प्रवाहको अवस्था र आगामी आवश्यकताबारे हामीले यहाँको स्वास्थ्य प्रमुखलाई भेटेर यहाँको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। र हामी यो बिचमा देख्न सक्छौँ यो स्वास्थ्यको चौकीको बाहिरको अवस्था हो। यो बाहिर हामीले देखेको विषयहरू, भित्र देखेका अवस्थाहरू र स्वास्थ्यको यहाँको अवस्था के छ त, यहाँको अवस्थाको बारेमा हामीले यहाँको नागरिकहरूले पाइरहेका स्वास्थ्य कस्तो छ भन्ने विषयमा हामीले यहाँको प्रमुखहरूलाई सोध्न खोजिरहेका छौँ। ल उहाँलाई भेट्यौँ भने देख्दैछौँ, हामी जाँदैछौँ। स्वास्थ्य चौकीमा देखिएका समस्या र सेवा प्रवाहको अवस्था र आगामी आवश्यकताबारे हामीले यो प्रश्न सोध्यौँ उहाँलाई।
समस्या के छ होला भनिदिन सक्नुहुन्छ?
यहाँको समस्या भने अहिले सबै कुरा सहज रूपमा चलिरहेको अवस्था छ र चल्दा चल्दै पनि कतिपय मेडिसिनहरू चाहिँ अब यो काठमाडौँ हो, यहाँ चाहिँ हामीले तोकेको ठ्याक्कै यतिजना हुनुहुन्छ भनेर अल्टरनेटिभ भन्ने कहिले चाहिँ एकदमै बेसी आउने हुन्छ भने कहिले चाहिँ कम हुँदा अहिले मेडिसिनको चाहिँ अलिकति अभाव भएको छ हामीलाई।
अभाव र भौतिक पूर्वाधारका चुनौती हुँदाहुँदै पनि नागरिकलाई आवश्यक स्वास्थ्य सेवा निरन्तर प्रदान गर्ने प्रयास भइरहेको उहाँको जुन भनाइ हामीले यहाँ सुनाइरहेका छौँ, देखिरहन सक्नुहुन्छ।
अब यो जेनजीको आन्दोलन विभिन्न अब कहिले काठमाडौँमा फेरि अभाव भए पनि होला, अलिकति समस्या छ।
अब स्थानीय सरकारले पनि यसको बारेमा थप निर्णय गर्नेछ र हामीले यो विविध समस्याहरूलाई उजागर गरेसँगै यहाँको अवस्थाको बारेमा पनि हामी जानकारी दिनेछौँ।